Lungmending sewaro, Yakthung thimbe आनि साक्थिम, हेक्याङ आनि याक्थुङ भारेन पानहा, आनि याक्थुङ भारेन लागोहा, हेक्याङ आनि याक्थुङ भारेन लक्खा, युक्खा, साक्थिमहा, साम्लोहा, हेक्याङ पेन्युक्खा सेमसी लोमसी भाङ चोकनाबा कन याक्थुङ पान्दाङबा थिम्बे, याक्थुङ थिम्बे, हेक्याङ कलकुमिङ थिम्बे, रेकुमिङ आनि साक्थिम, हेक्याङ आङ्गा निशेष आङ्देम्बे आदाङबा आदाङमासिनु सोरिक वा, हेक्याङ कन हेक्लरि कन थिम्बेन, कुसङ थिम्बेन तारवाङ तेङमारा वा। रेडियो मेन्छाइम, तेम्मुकी मेन्छाइम बातिल कुसिङनितुम, हेक्याङ तेम्मुकी सुम्हालुङ, हेक्याङ हेकेरिके इन्डिजिनियस टेलिभिजन, ITV Nepal, औगमा पाङ कियुङबा केरेक आदाङबा आदाङमासी लामदाक मेनिङला। कन थिम्बेनगा कुनाहन चोङला बता, कन लथिक पनु नुब साम्लो युखुङला कत्ना मतुम लै। थिम्बे अमति कियुङबा, थिम्बे केखेम्रा कियुङबा केरे आदाङबा आदाङमासी याम्मो लामदाक मेनिङ लामलो तोन्दुङबा पनुनु साम्लो इन आगदाम जोगै आदाङबा आदाङमासी। नुबा ताफेम्बा आगदाम जोकमुबा कन थिम्बे इन आदाङबा आदाङमासी इङखङ सुजा नाइगि बिरिगिला निङवासो सधैँ सधैँ युखुङ कन पानिङगा थेजो थेजो आदाङबा आदाङमासीरो। चेखुङबा आइवा पागन हेक्लरिक आइम्बा कन थिम्बेनगा लामलो तेरवाङ बेकारा वता। ओन्छोनबा कुखेङ ताजेङहा आइन कुनुम जोङबा वा। ओन्छोन डाक्टर जर्ज भेन्डिम नुबा ताजेङ बोखाङ वा पाहेन ताजेङ आइन कुनुम जोङबा वा। हेल जोगुल्ले आलो आङ्गा यरिक पानहा बाती आनि साक्थिम हेक्याङ आनि साक्थिमले कुसिगाङबा सेन्दो हुवा सिगाङ बिगी कोइना बिगी सारी रोइ। लुङमेन्दिङ सेवारो ओमेछाबा आदाङबा आदाङमासी, लाम्लोबा नाला आङधो कोम्बो साबा डाक्टर जर्ज भेन्डिम्नु आनिके याक्थुङ पान सम्दोबा पानहा चेखुम्बारा वैग्या, हेक्याङ लाम्लोबा नालाओ चेखुम्बा पानहा चकमेम्बु आल्लोबा कन नाला आङ्गा चक्तुङ बेकारा बता। हेक्याङ हेल जोगुल्ले आल्ला आङ्गा यरिक पानहा आङ्गा बाती सेन्दो आइनबा सेन्दो लाम्नु आङ्गा हेक्सिङ जोगुङ। आदाङबा कन याक्थुङ पान्दाङ ओनु लिम्बू भाषामा मा ओ भाल्ले नेपाली पान्दाङनु मा, हिम ओ।
हिम ओ।
घरमा है।
यसको प्रत्यय।
प्रत्यय। अल्ल थिक लेङमल बामा चाहिँ हिम्मो आबातुम। हिम ओ पाम्बने बि हिम्मो पाम्बने?
दुइटै चल्छ, दुइटै चल्छ, किनभने भाषाविदले त्यस्तै हुनुपर्छ अथवा त्यस्तै हुनुपर्छ भन्ने कुरो भन्दैन। भाषाविद के देखिन्छ भन्ने कुरो मात्रै लेखेर, अब्जर्भेसन गरेर त्यो देखिन्छ। त त्यस्तो एसिमिलेसन त हुन्छ। अनि त्यहाँदेखि त्यो जुन ग्लोटल स्टप, अङ्ग्रेजीमा पनि ग्लोटल स्टप हुन्छ, विशेष गरी ककनी अङ्ग्रेजीमा, डेनिस भाषामा पनि हुन्छ, अर्को धेरै भाषामा हुन्छ ग्लोटल स्टप। डच भाषामा त छैन, फ्रान्सिसीमा पनि छैन, नेपालीमा पनि छैन, तर लिम्बुवानमा छ त्यो ग्लोटल स्टप। अनि ओ ग्लोटल स्टपदेखि सुरु भएर अथवा एसिमिलेट भएर हिम्मो, हिमो दुइटै चल्छ, दुइटै देखिन्छ। यो कुन मूल रूपको रूपमा स्वीकार्नुपर्छ, त्यो त भाषाविदहरूले त्यसको बारेमा छलफल गर्न सक्छ, तर त्यस्तो नियमहरू
कन्नै पोङ्गेल अब चाहिँ हो, यही हुनुपर्छ भन्ने चाहिँ
भन्ने छैन।
प्रयोग आतिन वा हेन्ने वा?
हो, प्रयोग जस्तै छ त्यो, किनभने भाषा लगातार परिवर्तन बदलिँदै बदलिँदै आउँछ। अनि लिम्बू भाषा त धेरै थोरै परिवर्तन भयो, एकदम पुर्खाको पालादेखि एकदम थोरै परिवर्तन, तर बर्मेली भाषा पुरा पुरा परिवर्तन भएर आयो। हामी हिम भन्छौँ, उनीहरू ए भन्छ। अनि लेख्दा त इम भन्छन्, अनि लेख्छन्, तर ए भन्छ। यो सबै त्यो परिवर्तित रूपमा आउँछ। फेरि टिबेटनमा त्यो हिसाबले अहिलेसम्म पुरानो छ, कमसेकम खिम लेख्छन्, खिम लेख्छन्, अनि तर भुटानमा छिम भन्छ, छिम, किनभने लेख्दा खिम पुरानो रूप देखिन्छ, तर बोल्दा त्यो त पनि परिवर्तित रूपमा आयो।
झन्डै एउटै एउटै रूप चाहिँ देखिने रहेछ।
हो, सुरुमा सबै एउटै, सबै एउटै, सबै एउटै, तर कम परिवर्तित रूपमा आएको लिम्बू भाषामा जारोङ 12वटा भाषामा, नोक्ते टाङ्सामा अनि अन्य राई भाषाहरूमा पनि, लिम्बू त राई भाषा होइन, त्यसको बारेमा पनि धेरै छलफल हुन्छ भाषाविदहरूमध्ये। 1983 सालमा वेर्नर भिन्टर यहाँ काठमाडौँमा पनि अनि जर्मनीमा पनि यो किराँती भाषा शाखा हेरेर त्यो एउटा शाखा हो कि होइन भन्ने प्रश्न पनि टक्र्याएको, किनभने लिम्बू भाषाहरू अथवा लिम्बू भाषा अनि त्यसको भाषिक अथवा बोलीहरू त्यो एकैतिर अनि त्यो अर्को राई भाषाहरू त्यस बिचमा फरकहरू धेरै देखिन्छ। अनि त्यो फरकहरू त्यो विभिन्नता पनि तिनीहरूको सिस्टमेटिक क्यारेक्टर भएकोले गर्दा त्यो दुईटा शाखा हो कि एउटा शाखा हो। फेरि उनीहरू त्यसको बारेमा धेरै कुरा भनेको अर्को सेलिन ग्रोलमान भन्ने एकजना भाषाविद स्विजरल्यान्डको अनि अर्को पास्काल गेर्बर पनि स्विजरल्यान्डको भाषा, उनीहरू त्यसको बारेमा लेखेर धेरै व्याकरणात्मक विशेषता अनि शब्दकोशमा पनि फरकहरू देखेर उनीहरू यो दुईटा शाखा हो कि एउटा शाखा हो, फेरि त्यो दुईटा शाखा हो भने त्यस बिचमा लोहोरुङ भाषा, याखा भाषा, याम्फू भाषा अनि त्यहाँ छुलुङ भाषा, आठपहरिया भाषा, त्यहाँ बिचमा उनीहरू लिम्बू भाषाको कुनै विशेषता यसमा तिनीहरूमा देखिन्छ। फेरि त्यो अर्को राई भाषाको अर्को त्यो राई भाषाको पनि अर्को विशेषता फेरि देखिन्छ।
देखिँदैन,
उनीहरू त्यस बिचमा परेको, त्यसैले यो विभाजन गर्न अप्ठ्यारो छ, तर रुचि लाग्दो कुरा हो।
अप्ठ्यारो छ
अनि
विषय।
त्यो प्रश्नको उत्तर कुनै दिन आयो भने, यसको निश्चित प्रमाण आयो भने हाम्रो प्राचीन इतिहासको बारेमा एउटा नौलो कुरा बताउन पनि सक्छ। तर त्यसको अनुसन्धान चलिरहेको छ, किनभने त्यो भाषावैज्ञानिक प्रमाण प्रस्तुत भइसकेपछि मान्छेले त्यो स्वीकार्नुपर्छ, कमसेकम भाषाविदहरूले स्वीकार्छन्। तर अहिलेसम्म यो चलिरहेको छ, त्यो अनुसन्धान, त्यो विश्लेषण चलिरहेको छ, त्यो भन्न गाह्रो छ।
अल्ला आदाङबा थेमामु अल्लोबा येमगोगन sapcha lagapchi आसाङबामा AI याबातुमामे विज्ञान प्रविधि अनि यो AI को समय छ। अनि यसलाई चाहिँ भाषा जस्तै यो आदिवासी जनजातिहरूको भाषा अथवा यो लिम्बू भाषा जस्तै यो भाषाहरूको संरक्षण प्रवर्धनको लागि कुनै जोड्न सकिने केही माध्यम केही हुन सक्छ?
एकदम ठुलो आशा छ, किनभने त्यो व्याकरणहरू धेरै अप्ठ्यारो भएकोले, तर अहिले अनुवाद धेरै AI अनुवाद गर्न सकिन्छ। कहिले कि जस्तो कुनै भाषा बिचमा फ्रान्सिसी र अङ्ग्रेजी धेरै फोजामी भन्छ, फोजामी भनेको फल्स फ्रेन्ड्स, अङ्ग्रेजी र फ्रान्सिसी। अनि यो एआईलाई सिकाउनु पर्छ यो शब्द अनि यो शब्द उनीहरू उस्तै उस्तै जस्तो देखिन्छ अङ्ग्रेजी र फ्रान्सिसी, त्यसरी तिनीहरूको अर्थ पुरै अर्कै लाग्छ अथवा अर्कै बुझ्न सकिन्छ। त्यसरी त्यो अनुवाद धेरै तालिम प्राप्त भएको अहिलेको एआई त्यो क्षेत्रमा। तर नेपाली र अङ्ग्रेजी अहिले गुगल ट्रान्सलेट जस्तो एआई पहिलाभन्दा धेरै राम्रो छ, किनभने पहिला त एकदम हाँस उठाउने किसिमको अनुवाद आयो, अहिले राम्रो छ, तर वाक्यशास्त्रको दृष्टिकोणले खतम छ, किनभने यो हिन्दी किसिमको सिन्ट्याक्स आउँछ, यो नेपाली सिन्ट्याक्स आउँदैन। यो अङ्ग्रेजीबाट नेपालीमा उल्टो गऱ्यो भने यो सबै हिन्दीको तरिकाले आउँछ। अनि जसरी नेपाली मान्छे आफ्नो सोच टक्र्याउँदैन, आफ्नो वाक्य बनाउँदैन, तर हिन्दी बोल्नेले बनाउँछ अथवा उर्दू बोल्नेले त्यो मात्रै गर्छ, किनभने त्यो तिनीहरूको लागि सजिलो थियो। त्यो एआई को तालिम पुरा प्राप्त भएको अथवा पुरा भएको छैन, त्यो त धेरै गर्न बाँकी छ।
अल्गोरिदम
तर त्यसमा आशा देखिन्छ, किनभने बिस्तारै बिस्तारै इम्प्रुभमेन्ट देखिन्छ। अनि त्यस्तै किसिमको इम्प्रुभमेन्ट भयो भने पुरा सिन्ट्याक्स त रिराइट गर्नुपर्छ। त्यो इङ्ग्लिस नेपाली त्यो राम्रो छैन, त्यो वाक्य त्यसरी बनाइँदैन नेपालीमा जसरी गुगल ट्रान्सलेटले बिगार्छ नेपाली वाक्यहरू, विशेष गरी लामो ठुलो वाक्यहरू त्यो सबै हिन्दीको प्रभावले देखिन्छ जो नराम्रो छ। लिम्बू अनि अर्को लिम्बू जस्तो आवश्यक भाषा जो एआईको सहायता बिना झन् छिटो लोप हुन सक्छ, त्यो एआईको सहायताले उनीहरू बाँच्छन् अनि त्यस्तो आशा छ हाम्रो। त्यसैले एआई एकदम हामी एआईमा भाग लिएर याक्थुङबा मनहारेहरू जस्तो जम्मा भएर एआईमा लागेर अनि त्यो दुइटै त्यो पाँच थरको बोली सिक्किमको पनि, तर हाम्रो तमोर खोलाको यतापट्टिको फेदापको भाषा अनि छ थरको पनि लिएर त्यो सबै एआईमा प्रोग्राम गरेर त्यो धेरै यसको धेरै ठुलो फाइदा हुन्छ भविष्यको लागि। अनि तपाईँ जस्तै म यसमा धेरै ठुलो आशा देख्छु। तपाईँ यसको बारेमा एउटा किताब पनि लेख्नुभयो, मैले देखाउन मिल्छ?
मिल्छ।
ए, मैले एउटा राम्रो किताब पाएको छु, तपाईँले लेख्नुभयो यो आधुनिक लिम्बू निबन्धहरू अनि लिम्बू भाषाबाट पनि लेखेको छ, धेरै एकदम धेरै राम्रो।
नहेर्नु।
यस्तो अमूल्य उपहारको लागि म एकदम कृतज्ञता ज्ञापन गर्न चाहन्छु तपाईँलाई, यो धेरै राम्रो
यार नगेन। अल्ला नेचरक सेन्दो दुईटा मात्रै प्रश्न अब।
हुन्छ।
अल्ला लथिक सेन्दो चाहिँ कन ग्रामर अफ लिम्बू 1987 नु allo Grammar of Limbu based on Fedape dialect होइन A Heart of Motherland of Limbu सम्म आइपुग्दाखेरि को हाम्रो केगेराले कतिको फरक रिसर्च
हजुर। व्याकरण भनेको त्यो भाषा त्यो परिवर्तन भएको छैन, मैले केही त्यो लिङ्ग्विस्टिक डेटा छुएकै छैन। तर एक दुई तिनवटा ठाउँमा अर्को भाषाविदहरूले पनि त्यतिखेर पनि त्यसपछि पनि धेरै लेखहरू आयो, विभिन्न मान्छे त्यो नियम जो लिम्बू भाषामा देखिन्छ त्यो अर्को शब्दहरूले छानेर, भनेको अङ्ग्रेजीमा लेख्दा अर्को शब्दहरूले छानेर यसको बारेमा लेख्न झन् मिल्ने तरिकाले त्यो नियम वाक्य गर्न सकिन्छ भन्ने कुरा आयो। अनि दुई तिनवटा ठाउँमा त्यसको विश्लेषण हल्का हल्का फरक छ, तर वास्तवमा जो त्यो भाषामा त्यो भाषाको व्याकरण जो कुरा मेरो लिम्बू साथीहरूले विशेष गरी नारायण प्रसाद पङ्ग्याङको तम्पुलाको जो कुरा उहाँले मात्रै होइन, यङ सुरुम्बेलले, तर अर्को अर्को साथीहरूले पुरो समुदायको मान्छेले मलाई सिकाएको, मेरो शिक्षकहरूले सिकाएको कुरो मैले केही छुइनँ, त्यो त जस्तै छ त्यस्तै अहिलेसम्म छ।
कुन्देङ
तर फरक के छ भने त्यो दुई तिन ठाउँमा फरक छ। अनि टाइप सेटिङमा त्यतिखेर 1980s type setting राम्रो थिएन, डट मेट्रिक्स प्रिन्टरको पाला थियो, अनि त्यो प्रिन्ट नराम्रो आयो, हेर्दा अलिकति आँखा दुखाउने खालको किताब थियो।
क्वालिटी
अनि त्यो धेरै यो पश्चिम बर्लिनमा को एउटा ठुलो पुरानो प्रकाशकले प्रकाशित भएर धेरै महँगो, धेरै राम्रो किताब, तर प्रिन्टिङ नराम्रो अनि एकदम भयङ्कर महँगो। अनि पुस्तकालयहरूले किन्यो, त्यसैले जुनसुकै पुस्तकालय मस्काउको होस्, टोकियोको होस्, होनोलुलुको होस् अथवा स्विडेनको स्टकहोमको होस्, त्यहाँ लिम्बू व्याकरण भेटिन्छ। अनि उनीहरूले किन्छन्, तर व्यक्तिगत मान्छेले त्यो किन्न कुनै मान्छेले किन्यो तर त्यो महँगो हुन्छ। अनि मैले उपहारको रूपमा कुनै कुनै मान्छे दिन पाएको छु, किनभने कतिवटा आठवटा दिएको मलाई पनि लेखेको रूपमा। तर अहिले मिल्ने दाममा पाइन्छ र यो टाइप सेटिङ पनि धेरै राम्रो। तर किताब पनि पहिलाको भन्दा धेरै बाक्लो छ, किनभने अहिले 722 पन्ना, त्यो पहिला यसभन्दा व्याकरण मात्रै भएको अनि शब्दकोश, अहिले शब्दकोश र व्याकरण बाहेक त्यो अपेन्डिसिसहरू धेरै छ, त्यो लिपिको इतिहासको बारेमा धेरै कुरा थपेको छ, अनि बिब्लियोग्राफीहरू, फेरि चुलुङ भाषाको एउटा त्यो आँखी सलतिरको भाषाको क्रियापदको बारेमा केही विश्लेषण पनि थपेको छ। त्यो सबै थपेको कुराहरू छ। अपेन्डिसिस कतिवटा 5 हुन्छ, त्यो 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 त्यति एउटा एपेन्डिसिस हुन्छ।
14 पेज
अनि भूमिकामा लिम्बुवानको इतिहास छ, लिम्बुवान सिक्किम र नेपालको इतिहास, जो पहिले मैले लेखेको छैन, जे कुरा मैले लेखेको थिएँ त्यो पहिला संस्करणमा त्यो एकदम छोटो रूपमा, अहिले अलिकति, किनभने लिम्बुवान पुगिसकेपछि लिम्बुवानको इतिहासको रुचि यति साह्रो लाग्यो। अनि म सिक्किममा हुँदा त्यहाँ पनि धेरै किताबमा, सिक्किमको किताबमा लिम्बुवानको इतिहासको टुक्रा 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 ठाउँ ठाउँमा बताइन्छ। एउटा किताबमा त्यो कुरा बताइन्छ, त्यो किताबमा अर्को, अनि फेरि लिम्बुवान भनेको नेपालको जस्तो नेपाल सैनिक इतिहास भन्ने एउटा ठुलो किताब छ, त्यसमा पनि ठाउँ ठाउँमा लिम्बुवानको बारेमा इतिहासको कुरा बताइन्छ, अर्को किताबमा पनि, तर त्यो सबै एउटै ठाउँमा छैन। अनि एउटै ठाउँमा इमान सिंह चेम्जोङले पनि धेरै कुरा लेख्नु भएको थियो जब उहाँले उसको किराँतको वेद, किराँत इतिहास, तर त्यो सबै होइन, सबै जोडेर एउटै अलिक लामो बाक्लो भूमिकामा बताउन खोजेको मैले त्यो किताबमा, किनभने लिम्बुवानको इतिहास धेरै रुचि लाग्दो छ। अनि त्यो भूमिका एउटा जेनरल ओभरभ्यू दिन्छ लिम्बुवानको इतिहास, नेपाल र सिक्किमको पनि। त्यसबाहेक आजकलको जस्तो इमान सिंह चेम्जोङ, बैरागी काइँलाहरू धेरै ठुलो योगदान गरेर आजकलको विशेष गरी हाम्रो इङनाम, उहाँले दुईटा भयङ्कर बाक्लो एकदम आवश्यक ऐतिहासिक किताब निकाल्नुभयो। अनि हाम्रो अर्जुन बाबु माबुहाङ, उहाँले पनि एकदम दुईटा यो इङनामको जति बाक्लो होइन तर एकदम आवश्यक महत्त्वपूर्ण किताबहरू उहाँले निकाल्नुभयो। अहिले एकदम लिम्बुवानको इतिहासको बारेमा राम्रो एकदम घटी एकदम भरपर्दो अनुसन्धान हुँदैछ। ओरिजिनल सोर्सेसको हेरेर पुरानो पाण्डुलिपिहरू पनि अध्ययन गरेर त्यस्तो किसिमको नयाँ नयाँ किताब अभिलेखहरू पनि अनुसन्धान गरेर यस्तो किसिमको एकदम आवश्यक नयाँ योगदानहरू आउँदैछ लिम्बुवानको लागि। यो इङनामको दुईटा किताब र यो हाम्रो अर्जुन बाबु माबुहाङको दुईटा किताब एकदम एडभान्स्ड स्टुडेन्टको लागि हुन्छ। अनि त्यो कमसेकम सिक्किममा BA र MA लेभलमा पढ्न सकिन्छ लिम्बू भाषा अनि लिम्बुवानको इतिहास। मेरो त्यो लिम्बू व्याकरणको भूमिका त्यो जुन त्यो इतिहास छ त्यो एउटा जेनरल ओभरभ्यू, त्यो जुनसुकै विदेशी मान्छे जो जस्तो अमेरिका होस् अथवा जापानको होस्, कहिले पनि लिम्बुवानको बारेमा अथवा लिम्बू भाषाको बारेमा नसुनेको मान्छे त्यो सबै पढेर यसको ठुलो महत्त्व बुझ्न महसुस हुन्छ। अनि खै मैले धेरै मान्छे जवान लिम्बूहरूसँग त्यो इतिहासको बारेमा बोल्दा तिनीहरूले मलाई खै हामीलाई त्यो कुरो सबै थाहा थिएन भन्ने कुरा सुनाइदियो। तर त्यो जुनसुकै देशमा त्यस्तै हुन्छ वास्तवमा, किनभने स्विजरल्यान्डको इतिहास कुनै मेरो स्विजरल्यान्डको विद्यार्थीले यो म मुर्टनको लडाइँको बारेमा बोल्दा अथवा आद्रियन फन बुबेनबर्ग भन्ने त्यो यहाँको दामोदर पाण्डे जस्तै त्यसको बारेमा बोल्दा उनीहरूलाई को हो को हो भन्छन्। अनि म यो स्विजरल्यान्डको नागरिक अनि विद्यार्थी अनि त्यो कुरा थाहा भएन, माविमा प्राविमा त्यो पढेकै छैनस् भन्ने जस्तो
मनमा आउँछ।
मनमा आउँछ। अनि म त स्विजरल्यान्डकै, म त हल्यान्डबाट आएको, स्विजरल्यान्डमा प्राध्यापकको रूपमा पढाउन थालेर फेरि स्विजरल्यान्डको विद्यार्थी स्विजरल्यान्डको इतिहासको बारेमा थाहा नभएर मेरो मन दुख्छ। तर दुनियाँमा त्यसको आवश्यकता देखिन्छ। हामी इतिहास राम्रोसँग बुझ्नुपर्छ। जब कि हामी इतिहास राम्रोसँग अध्ययन गर्दैनौँ मावि र प्राविमा, हामी इतिहासमा जो गलत मान्छेले पुर्याइदियो हामी फेरि त्यही गलत दोहोऱ्याउन सक्छौँ। त्यसैले हामी त्यो दोहोऱ्याउन नपरोस्, हामी पहिलाको इतिहास राम्रोसँग अध्ययन गरौँ भन्ने मेरो धारणा हो।
यार यार नगेना दाङबा अल्ल कन याक्थुङ थिम्बेन यो लिम्बू कार्यक्रम पान्थर रेडियो सुमहालुङ हेकेरिके तेह्रथुम रेडियो मेन्छायम इन्डिजिनियस टेलिभिजन ITV Nepal नेची टेलिभिजन लाम उनु अङ्कन ओन्दाकपोङ अल्लो कन थिम्बे ओगमा प्र घेखेम्रा क्युङबा आदाङबा आदाङमासी आदाङबार थेमाथि इङ्घङ्गी बिरुसिबे।
ओ आफ्नो भाषालाई माया गर्नुपर्छ। लिम्बुवान भित्र जुनसुकै देशभित्र याक्थुङ लाजे होस् नभए जुनसुकै प्रान्तभित्र जुनसुकै क्षेत्रभित्र विभिन्न विभिन्न किसिमको सोच हुन्छ। मान्छे आपसमा विवाद गर्न पनि सकिन्छ, त्यो सबै देशमा देखिन्छ, त्यो सबै ठाउँमा देखिन्छ। तर एउटा कुरामा सबै मान्छेको सोच, सबै मान्छेको धारणा मिल्नै पर्छ अनिवार्य। हाम्रो लिम्बू जाति, हाम्रो लिम्बू भाषा, हाम्रो लिम्बू प्रान्त नबिलाओस् भन्ने धारणा लिएर हामी त्यो लिम्बू भाषा आपसमा मात्रै बोलेको होइन, हामी सन्तानलाई त्यही भाषामा पाल्नुपर्छ। राष्ट्रभाषा नेपाली अनिवार्य सिक्नै पर्छ, अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी प्रगतिको लागि, आर्थिक जीविकाको लागि, भविष्यको लागि सिकेको राम्रो लाभदायक पनि हुन्छ। तर आफ्नै सन्तान जस्तो त्यो भाषाको कन्टिन्युटी टुट्यो भने, सन्तानले हाम्रो आफ्नै सन्तान लिम्बू भाषा बोलेन भने त्यहाँदेखि त्यो टुट्छ अनि लिम्बू भन्ने, लिम्बुवान भन्ने भविष्यमा मतलबै हुँदैन। यो भाषा बाँच्नु पर्यो। त्यसैले हाम्रो सन्तान हेन्जा बेचानु याक्थुङ पानिन पापोङ त्यो पेनिबा मेम्बाले कमसे कम बच्चाहरूसँग यो मिफुला कुरा त्यो त स्कुलमा सिक्ने, अनि पेनिबान त्यो त जिल्ला पञ्चायत अथवा आजकल के भन्छ जिल्ला
गाउँपालिका
गाउँपालिका अनि जिल्ला प्रशासनमा त्यो बोल्नुपर्छ। अनि हाम्रो नेपालभित्र त्यो राष्ट्रभाषा हो सबैको, तर गाउँभित्र घरभित्र हाम्रो याक्थुङ पान पाम पाम पोङ पाम पोङ, त्यही हो मेरो धारणा।
याक्थुङपान। ल आदाङबाको हाम्रो के यार यार नोगेन सेवारो।
हुन्छ, हुन्छ, सेवारो।
आइम्बा ताजेङ नु सोरिक सोरिक डाक्टर जर्ज भेन्डुम नुबा ताजेङ हा केरेक सुरुम्बा क्याङ हुने इङहङ आबिरबान इसिक हुने पातुबान इसिक अनि याक्थुङ पान ले मुनुन अनि मिखफुला पान अनि नेपाली पानको आतन अबा आतन निसाम हिमङ आहुसिङ देसुङ निसाम हिम लाम्नु अङ आलेसुम देसुम अनि साहा हिन्जाहा तान्दै आसन बाङियाङ मलेस देसु। तर अनि पानिन चाहिँ अनि पा मुनुइन अनि पानिन चाहिँ नभुम मुनुइन पा चक मुम्बु पामले मुनुइन किला पेली भाक्तुङ ल गाथिम बेजक साबन निशेष आङ्देम्बे कन्थिम पेनु आइन अइमसिङ यम्बोक मराङवा वेस महिना म पागन हेक्ला लथि कुसङ तरी तरी मतारुङ सियाङ लथि कुसङ थिम्बे तारुङ त आगला पेली भाक्तुङ ल आलो सेमु सेवा दन्तङ सेवा।